Welcome back my new blogs. आजको ब्लगमा चाहिँ म घुम्न आएको छु है, किनभने म आज फ्री छु, त्यही भएर म घुम्न आएको छु होइन। म चाहिँ तपाईँहरूलाई हाम्रो यो पानीको ट्याङ्की देखाउन चाहन्छु, किनभने यो ट्याङ्की चाहिँ हाम्रो गाउँमा सबैले खान्छ यो ट्याङ्कीको पानी। अनि यो ट्याङ्की चाहिँ सबभन्दा ठुलो छ कि हाम्रो एरियाको होइन। यहाँदेखि धेरै हाम्रो एरियालाई चाहिँ पानी पुगेको छ होइन। अब अरू ठाउँबाट कम पानी आउँछ नि त, त्यही भएर चाहिँ यहाँदेखि पानी अलि धेरै हुन्छ होइन। ठुलो मोटरले तानेको छ अरे क्या यो पानी, त्यही भएर जताकतै सञ्चार गरेको छ यो पानी। यो ट्याङ्की चाहिँ बवाल हो कि होइन, कति पानी अटाउँछ महाकसम। यसमा त माछा पाले पनि हुन्छ क्या, माछा जति पाले पनि हुन्छ, तर खाने पानीमा माछा पाल्नुहुन्न, त्यो सबैलाई थाहा छ। कत्रो खाडल हो। पहिले पहिले चाहिँ यो ठाउँमा होइन धेरै जोडीहरू आउने होइन, त्यही भएर पनि यो ठाउँ अलि फेमस छ कि होइन। तर कहिले काहीँ के यो ठाउँमा जोडी आउँदा हामी अलिक सानो सानो टाइममा कि होइन, अलि सानो थियौँ होइन, त्यो बेलामा जोडी आउँदा महाकसम यो त्यस्तै भइदियो हुन्थ्यो जस्तो फिल हुने कि होइन। तर अहिले त महाकसम भए पनि के बालै लाग्दैन होइन, बालै लाग्दैन, एउटा गयो अर्को भन्ने हुन्छ होइन। चाहिँ भन्नुपर्दा चाहिँ यो ठाउँ चाहिँ गर्लफ्रेन्ड लिएर घुमाउन आउने जस्तो छ कि होइन। अब आफ्नो त गर्लफ्रेन्ड पनि छैन होइन, त्यही भएर घुमाउने कसलाई भन्ने हुन्छ होइन। अब यार क्या अप्ठ्यारो छ बे। तर यहाँ चाहिँ महाकसम बवाल छ कि ठाउँ, जहिले जहिले कपालहरू आउँछ कि यहाँ, एउटा न एउटा हुन्छ, जहिले हुन्छ होइन। तर सिजन हुन्छ नि अलि दसैँ तिहार होइन, यो टाइममा चाहिँ अलि धेरै आउँछ कि यहाँ। यो एउटा मेला लाग्ने ठाउँ पनि होइन, अर्घाको पूर्णिमा भन्छन् नि, यो अर्घाको पूर्णिमा लाग्ने ठाउँ हो कि। यो ठाउँलाई चाहिँ मसुरपाटा भन्छ कि। अनि यहाँ चाहिँ सल्लाहहरू धेरै छ, किनभने संरक्षण गरेर राखेको नि त। अरू ठाउँ अब सबै के भन्छ सल्लाहहरू काटेर मान्छेहरूले दाउरा बालिसक्यो होइन, तर यो ठाउँलाई चाहिँ जोगाएर राखेको, किनभने यो ठाउँ चाहिँ एउटा घुम्ने स्थल हो, त्यही भएर यहाँ चाहिँ रुख काट्नुहुन्न भन्ने चेतना चाहिँ जनतालाई छ होइन। त्यही भएर चाहिँ यहाँ धेरै कुराहरू संरक्षण गरिएको छ। अब बिस्तारै यो ठाउँमा चाहिँ एउटा राम्रो खेल मैदान बनाउने भनेको छ होइन। यहाँ तल काम सुचारू हुँदैछ होइन। ओ महाकसम यहाँ त पोखरी बनाएछ, महाकसम यहाँ त पानी हुने, अन्त पौडी खेल्न क्या मजा आउँछ, स्विमिङ हान्न होइन, बवाल बनाएको छ। तर यहाँ त सिमेन्ट चाहिँ केही लगाएको छैन होइन, त्यही भएर पनि यहाँ हिलो हिलो हुन्छ। हिलोमा त भ्यागुता बस्छ, हामी बस्ने होइन, भ्यागुता बस्ने ठाउँमा छ सबै। अब यस्तो बनाएको छ, अब यस्तोमा कसरी स्विमिङ हान्ने होइन, पानी पनि छैन कि। भ्यागुता बस्ने ठाउँमा बर्खा टाइममा पानी धेरै हुन्छ यहाँ, त्यहाँ भ्यागुता बस्छ मान्छे होइन, जोक गरेको होइन। किनभने हामी चाहिँ सानो हुँदा चाहिँ यस्तो पोखरीहरूमा क्या खेल्ने कि होइन पौडी, अनि मम्मीहरूले देख्नुहुन्थ्यो, लट्ठी लिएर भगाएको भगाइ भगाएको भगाइ लास्टमा खानै पर्थ्यो कुटाइ। गाह्रो छ हौ जिन्दगी। ठाउँमा आउँदा चाहिँ आफ्नो बचपनहरू चाहिँ साह्रै याद आउने कि होइन, यो उसमा ठाउँमा आउँदा होइन, किनभने अब बच्चैदेखि यहीँ हुर्किएको होइन, अब यहाँ यहीँदेखि नै अब आफ्नो जिन्दगीलाई होइन अगाडि बढाएको ठाउँ हो कि होइन। अहिलेले म चाहिँ केही त्यस्तो त अब ठुलो काम गरेको त छैन, नाम कमाउने खाले त होइन, तर पनि यो ठाउँ एकदमै माया लाग्ने कि होइन, किनभने बच्चैदेखि अब हामी बाख्राहरू हेर्न आउने होइन, गोरुहरू हेर्न आउने गर्थ्यौँ कि यहाँ होइन। अनि यो आफ्नै ठाउँ भएर पनि होला एकदम राम्रो लाग्ने कि होइन। बाहिरबाट मान्छेहरूलाई अझ राम्रो लाग्छ, तर हामीलाई पनि अझ बबाल धेरै राम्रो लाग्छ कि यहाँ। यहाँ चाहिँ हावा धेरै चल्छ होइन। यहाँ एकजना नेता धेरै वर्ष पहिले आउनुभएको थियो होइन, लगभग 10-12 वर्ष पहिले होइन। उहाँको नाम चाहिँ पुष्पकमल दाहाल प्रचण्ड होइन। एउटा कार्यक्रम थियो, अनि त्यो कार्यक्रम के भन्नुभयो भने उहाँले होइन, अर्घामा त धेरै हावा चल्दो रहेछ, यो ठाउँमा त मैले त हावादेखि बिजुली निकालिदिन्छु भनेर भन्नुभयो। ओ हो छ भने होइन। अब त्यो कुरा याद छ कि म, किनभने म बच्चै थिएँ कि त्यति बेला होइन। अब यहाँ कार्यक्रम भएको थियो होइन, त्यो त्यहाँ हेर्न गएको थिएँ कि म पनि। तर यो देशको विकास गर्न नसक्ने मान्छेहरूले अहिले हाम्रोतिर गर्छ भनेर कहाँ हुन्छ होइन। न देशको विकास राम्रोसँग भएको छ न कि होइन। अहिले त झन् एमसिसी पारित गर्यो, एमसिसी पारित गर्नाले अब देशमा विकास हुन्छ भन्ने एउटा हेतु सबैको मनमा होला होइन, नेताहरूको होइन, तर जनताहरूको मनमा छैन, किनभने देश बेचेर खाइसक्यो। बवाल छ, यस्तो बवाल छ, मा कसम यस्तो बवाल छ नि होइन। सल्लाहहरू त क्या बवाल छ, त्यस्तो ठाउँमा घुम्न आउनु भनेको त स्वर्गै गए जस्तो। तर यो यस्तो हावा चलेको बेलामा चाहिँ क्या गीत गाउनु मन लागेको कि होइन।
छोरी हेर नि लै लै अर्काको डाँडैमा भन्नु नमिल्ने होइन। त्यो चाहिँ गीत चाहिँ मैले कुरा गर्दा पनि क्या मजा आउने, एक्लै पागल जस्तो भन्न नमिल्ने होइन। ब्लगमा त यस्तै होइन, एक्लै कुरा गऱ्यो हिँड्यो, ए भयो साथी भयो ठिकै, साथी नभए पनि ठिकै होइन। गफ गर्दै हिँड्यो एक्लै होइन, यस्तो उस्तो भने बबालै हुन्छ होइन ब्लग गर्ने होइन। घुम्ने मान्छेहरू आएको आयो हुन्छ कि यहाँ यार। के भन्नु मैले तिमीलाई, यस्तै ठाउँमा हो कि, यस्तै ठाउँमा आएर हो कि चिचार भन्ने, फल्नाको छोरी I love you भन्न त क्या मजा आउँथ्यो। तर यो ठाउँमा चाहिँ फल्नाको छोरीहरू चाहिँ छैन, त्यही भएर पनि त्यति मलाई इन्ट्रेस्ट लागेको पनि छैन, फल्नाको छोरीहरू पनि छैन प्रपोज गर्ने। म गाइजहरू तपाईँहरूलाई चाहिँ मेरो घर देखाइदिन्छु। त्यहाँ मैले हातले बताएको छु नि, त्यो ठाउँमा हो निलो निलो कलरको छ नि दुईवटा घर, त्यो घरदेखि अलि तलको निलो घर चाहिँ मेरो हो। कति छिटो हो कि मलाई भोक लागेको यार, म त आज ब्लग बनाउँदा बनाउँदै भोक लागिसक्यो यार। क्या ट्वार्र ट्वार्र गरिरहेको छ कि पेट, क्या भोक लागिरहेको छ होइन। अब घर गएर नास्ता गर्नु पर्ला नि होइन। म खासै नास्ता त गर्दिनँ होइन, त्यही पनि अब आज नास्ता गर्दिनँ किनभने भोक लागिरहेछ। फाइनली गाइज म चाहिँ अब आधी बाटोमा आइसकेँ होइन, किनभने म धेरै घुमिसकेँ आज, त्यही भएर चाहिँ अलि बिस्तारै हिँडेको भन्न नभन्न मिल्ने होइन। म चाहिँ आज अलिकति ठाउँहरू घुमेँ होइन, पुरा त घुम्न पाएन, अब टाइम छैन होइन, त्यही भएर पनि म आधी ठाउँ चाहिँ घुमेँ आज। अब चाहिँ म घरतिर लाग्दैछु होइन। फाइनली आजको ब्लग चाहिँ यति नै होइन। अब अर्को ब्लगको लागि तपाईँहरू रेडी हुनुहोस्, म अर्को ब्लग निकाल्छु होइन। त्यतिन्जेलको लागि तपाईँहरू वेटिङमा बस्नुहोस् होइन। लाइक कमेन्ट सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने। त्यही हो,